नमस्कार दर्शकवृन्द, म माधव घिमिरे, भुटानी गाट ट्यालेन्ट कार्यक्रम प्रस्तुति। आज तपाईँहरूको सामु म मेरी बासेमा निकै नै लोकप्रिय पाउनुभएका कलाकार खडानन्द गुरुलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। खडानन्द बा, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दाजु।
अब तपाईँ मेरी बासेमा निकै नै लोकप्रिय कलाकार हुनुहुन्छ, त्यसमा अब तपाईँको राज के होला?
अब के भन्नु बाबु, अब मलाई जनताले मन पराएर, अब मलाई जनताको प्यारले मलाई यस्तो बनाइदिएको बाबु। सबै जनताहरूलाई हेर्ने मान्छेलाई म धन्यवाद गर्न चाहन्छु।
अब मेरी बासेमा हामीलाई देख्न आइरहेछ कि तपाईँ अब मान्छेलाई अब ठग्ने, मान्छेलाई अथवा अब के अरे ढाँटेर पैसा अब कब्जामा लिने पैसा उनीहरूको त्यस्तो के अरे त्यस्तो चाहिँ तपाईँको क्यारेक्टर छ। तपाईँ रियल लाइफमा पनि त्यस्तै हुनुहुन्छ कि अथवा त्यो तपाईँको भन्दा सबैभन्दा त्यो डिफ्रेन्ट क्यारेक्टर हो?
मेरो रियल लाइफमा भन्दाखेरि त्यस्तै क्यारेक्टर छ। किनभने बाबु, अब हामीले ठग्दा हामीलाई कानुन लाग्छ भने ती जनता नेताहरूले ठग्दाखेरि तिनीहरूलाई किन कानुन लाग्दैन?
अब तपाईँ भन्दै हुनुहुन्छ कि तपाईँ मेरी बासेको जस्तै अब सिधा सादालाई ठग्नुहुन्छ अथवा अलिक धनी मानिलाई ठग्नुहुन्छ?
मेरी भाषामा चाहिँ जो त्यत्तिकै ठगेको हो बाबु, म रियलमा चाहिँ धनी बडालाई मात्रै ठग्छु।
धनी बडालाई ठग्नु। तपाईँ धनी बडालाई ठगेर त्यो पैसा चाहिँ आफ्नै सदुपयोगमा युज गर्नुहुन्छ कि अथवा गरिब दुखीलाई बाँडिदिनुहुन्छ कि?
अब म 50% चाहिँ म मेरो खतीमा हाल्छु होइन बाबु, अरू 50% चाहिँ म बाँडिदिन्छु, डोनेट भन्छ नि, डोनेट, त्यो गरिदिन्छु क्या म।
अब त्यो भनेको त त्यो त नेपालका नेता पनि त्यसै त गर्छन् नि, आफूलाई आदि राख्छन्, त्यहाँबाट जनतालाई आदि मात्रै पुग्छ। तपाईँ अब नेता भन्दा तपाईँको अब तपाईँमा के अरे फरक देखिनँ मैले।
अब बाबु यहाँ सुन, नेता भनेको पहिलेदेखि नै धनी छन्। अब म बुढो भए त अब मैले पैसा कमाएर मेरो छोराछोरीलाई पाल्नको लागि मैले त केही गर्नु पर्यो नि त। मैले राखिनँ भने मेरो छोराछोरीलाई कसले पाल्छ? तिम्रो हजुरबाले?
अब मेरो हजुर, अब अहिले हाम्रा देशका नेता भनेका चाहिँ अब संविधान समयमा बनिरहेको छैन। उनीहरूले भनेको अब करिब 5-6 वर्ष अगाडि संविधान बन्छ भनेर जनतालाई एउटा बाचा दिइसकेका नेताहरूले अब देशमा संविधान नआउँदा चाहिँ अब तपाईँलाई कस्तो लाग्छ?
अब भन्ने गर्छ नि बाबु, भोलि कहिल्यै आउँदैन। अब भोलि भयो भने भोलिको भोलि हुन्छ। नेपालको नेताको बोली पनि त्यस्तै हो। संविधान लेख्ने समय दिनुहोस्, हामी लेख्छौँ भन्छन्। त्यो समय आइपुगेपछि फेरि त्यसै भन्छन् बाबु।
तपाईँले भनेको मलाई ठिकै नै लाग्छ। अब उनीहरूले कति 2-5-6 सालदेखि नै भन्दै आइरहन् हामी संविधान एक वर्षमा लेख्छौँ, भदौ कति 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 हाम्रो संविधान रेडी हुन्छ भन्छन्। त्यो चाहिँ भनेको अब तिनीहरूले म्याद चाहिँ कति 6-7 चोटि भयो चेन्ज गरेको। अहिले अब सुशील कोइरालाको पदमा आइरहेछ, अब उनले पो संविधान उसको सरकारमा पो संविधान लेख्छन् कि भन्ने एउटा जनतालाई आशा आइरहेछ। त्यसमा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
मैले बाबु अब म के भन्नु, मलाई चाहिँ लेख्छन् जस्तो लाग्दैन बाबु। अब पहिलेदेखि नै सबै नयाँ नयाँ हुँदा त्यसै भन्थे। अब त्यो पनि पुरानो भएपछि अब त्यसले पनि मलाई समय दिनु, मलाई समय दिनु भनेर टार्नतिर मात्रै लाग्छ।
अब यो राजनीतिलाई अलिकति साइड लगाएर तपाईँको अब मेरी बासैको कार्यक्रममा अब लोकप्रियता तपाईँले पाउनु भइरहेछ। अब हामीलाई कस्तो सुनिन्छ भने तपाईँ चाहिँ मेरी बासा खडानन्द गुरु होइन, त्यहाँदेखि अरू अरू क्यारेक्टरको पनि क्यारिकेचर गर्नुहुन्छ भनेर त्यसमा अब तपाईँले जनताहरूलाई पो केही सुनाइदिएको दिने हो कि क्यारेक्टर गर्दा?
अब बाबु के भन्नु, अब म बुढो मान्छे भए पनि मसँग ट्यालेन्ट त धेरैवटा छन्। एक दुईवटा हजुरहरूलाई पनि सुनाउन चाहन्छु, ल सुन्नुहोस् त। मेरी भाषामा त अलिक झुम्री भन्ने छैन, म त्यसको गर्न खोज्छु है।
यो झुम्री कत्तमरिस भन्छु म, पानीले भन्छु म।
अनि अहिले नयाँ निस्केको मुस्कान भाषा भन्ने उहाँको पनि गरिदिन्छु है त।
कति हाँस्ने, कति हाँस्ने, आज त बुढी फुटेर बस्छु होला, कति हाँस्ने।
अनि अरू को छ बाबु?
तपाईँले मैले सुन्नमा आएर तपाईँ पाँडे बाबाको पनि राम्रो गर्नुहुन्छ।
पाले पाले पनि गर्नु पर्यो। तँलाई दाम्न्या, अस्ति मैले दिएको पैसा उता लगेर दिस् कि आफै किचिस्?
तँ जस्तो दाम्नालाई त डन्ठा घुमाएर हान्नुपर्ने, साला दाम्ना।
साँच्ची नै तपाईँ बुढो मान्छे हो भने तपाईँसँग धेरै ट्यालेन्ट छ। अब जानुभन्दा अगाडि यसो मेरो हात पो हेरिदिनु हो कि।
बाबुको होइन बाबु, म यो के देख्दैछु बाबु त अब 50मै हुने देख्दैछु त, के हो यस्तो?
तपाईँले 50मा मर्ने भन्नुभयो, अब म 49 पुगेको मान्छेलाई अब मर्छु भन्ने थाहा हुँदा भनेको अब साह्रै दुःख लाग्छ। यसलाई अब केही गर शान्ति गरेर यसलाई रोक्न सकिन्छ कि?
रोक्न त सकिन्छ बाबु, ल्याउनु पऱ्यो नि त।
अब अहिले मसँग त पैसा छैन, तर यो कार्यक्रम सिद्धिएपछि तपाईँलाई म जरुरी पैसा दिनेछु।
ए हो भनेपछि बाबु तिमी के गर भने पर मन्दिर छ मानेर मैले खोलेको मन्दिर छ होइन, त्यहाँनिर जाऊ, मलाई खरानन्द गुरुले पठाएको भन्नु होइन। अनि त्यहाँ गएपछि हजारवटा मोमबत्ती बाल, ती बसिरहु, त्यो मोमबत्ती ननिभिन्जेल ती बसिरह भने तिम्रो यो गर शान्ति अलिक शान्ति हुन्छ बाबु।
ल धन्यवाद खडेमन्त बा, तपाईँ कार्यक्रममा आउनुभयो, मेरो भविष्यवाणी पनि गरेर जानुभयो। तपाईँलाई कार्यक्रममा आएकोमा धेरै धेरै धन्यवाद।
ल त हजुरहरू हेरेर मन पराइदिनु हुने आशा छ मलाई होइन। अनि मुनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिदिनु होला। धन्यवाद। लाग्छु अब म है।
ल दर्शक पनि, यो थियो कार्यक्रम भुटानी गट ट्यालेन्ट। यदि तपाईँलाई यो कार्यक्रम मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र आफ्नो फिडब्याक जरुरी छोड्नुहोला। धन्यवाद।